What day is today?
Today is Thursday.
Thursday. Today is Thursday. जस्तो हामीले वर्षमा कति महिनाहरू हुन्छन् भन्दा कसरी सोध्ने? वर्षमा, एक वर्षमा कति महिनाहरू हुन्छन् भन्दा कसरी सोध्ने?
Sir.
सबैले म्युट गर्नुहोस्, पालो भएकोले मात्रै अनम्युट गर्नुहोस् है, अरूले म्युट गर्नु होला कृपया है त। ल बिट्टु, तपाईँले भन्नुहोस्, वर्षमा कति महिनाहरू हुन्छन् भन्दा कसरी सोध्ने होला? कसरी सोध्ने? कतिलाई इङ्ग्लिसमा के भन्छ ल भन्नुहोस्? कति महिनाहरू भन्दाखेरि कसरी सोध्ने? How can we ask? How can we make a question? एक वर्षमा हुन्छन् भन्दा हामीले, ल बिट्टु भन्नुहोस् है, how भन्ने है, how many?
How many months? How many months?
How many months are
How many? How many MONTHS months are THERE there in a year? जसरी हामीले अस्ति योभन्दा अगाडि how many days are there in a week भनेको थियौँ, त्यसै गरी नै यहाँ भन्नुहोस् हामीले we can also make a question like how many months are there in a year? एक महिनामा कति, सरी, एक वर्षमा कति महिनाहरू हुन्छ? ल यो भनेको how many months are there in a year भन्नाले हामी के बुझ्छौँ? How many months are a year?
Sir,
हजुर,
how many month in a year हुँदैन?
How many months are there in a year हुन्छ। Are main verb चाहियो त, भर्ब बिनाको सेन्टेन्स बन्दैन। How many months are there in a year, verb subject चाहिने भएकोले हामीले आर राख्नुपर्छ। Without verb sentence is incomplete. A sentence is not complete without a verb. So हामीले आर राख्नै पर्छ है। आर भनेको के हो? हैन, हुन्छन्। How many months are there in a year, वर्षमा, एक वर्षमा कति महिनाहरू हुन्छन् भन्दाखेरि चाहियो त आर, हैन र? के हुन्छन् भन्नु भएन, हुन्छन् भनेपछि त आर चाहियो। How many months there, how many months in a year मात्रै भन्यो भने वर्षमा कति महिनाहरू मात्रै भयो, हुन्छन् भन्ने त भएन। त्यसैले सुरुमा हामीले इन अ इयर भनेको के हो? एक वर्षमा, एक वर्षमा, इन अ इयर मिन्स एक वर्षमा। अरू हाउ मेनी भनेको, हाउ मेनी भनेको, हाउ मेनी भनेको कति। ए सुरुमा अन्त्यमा जाने, in a year, in a year भनेको एक वर्षमा। HOW how MANY many, how many means कति। अर्को मन्थ्स भनेको महिनाहरू है। अब आर भनेको हुन्छन्। अब यो देयर भनेको सब्जेक्ट भएकोले यसको खासै भ्यालु छैन यहाँ, तर पनि आवश्यकता त छ, देयर राख्नुपर्छ सब्जेक्टमा। So how many months are there in a year, एक वर्षमा कति महिनाहरू हुन्छन् भनेको। ल बिट्टु हजुरले अनम्युट गर्नु भएन, ल यसको आन्सर मिलाएर भन्नुहोस्। र रोल नम्बर 7 गङ्गा म्याम, गङ्गा आचार्य आउनुहोस् ल। Ganga ma'am, you can unmute ल please. How many months are there in a year? Ganga Acharya, Ganga Acharya हुनुहुन्न ल। नम्बर 9 दिपा राणा हुनुहुन्छ?
Yes, sir.
Dipa Rana.
Yes, sir.
Okay ल दिपा म्याम हजुरले भन्नुहोस् ल, how many months are there in a year?
There are 12 months in a year.
There are 12 months in a year भनेको अब यहाँ त्यहाँ भन्ने हुँदैन, मात्र एक वर्षमा 12 महिनाहरू हुन्छन् भन्दा हामीले सुरुमा there, THERE, there are है, there are
Year. January. There 12 months.
कति हुन्छन्? How many? 12
12 months.
In a
Year.
भनेर जवाफ दिनुपर्छ हामीले। अब यसको खासै नेपालीमा हामीले लेख्नु परेन, प्रश्न मात्रै बुझ्नु पर्यो। एक वर्षमा कति महिनाहरू हुन्छन् इङ्ग्लिसमा how many months are there in a year? So अब हामीले क्वेसनकै देयरलाई लिनु पर्यो। देयर, त्यसपछि आर, how many मन्थ्सलाई 12 मन्थ्स, एक वर्षमा भन्दा in a year, in a year यसरी भन्न सक्छौँ। ल ma'am, do you know what are 12 months in a year?
Yes.
ल लेख्नुभयो हजुरहरूले, लेखिसक्नुभयो। ल first one ma'am, you can read.
January.
Number one question, what day is today? Today is THURSDAY, Thursday.
Today.
How many months are there in a year? एक वर्षमा कति महिनाहरू हुन्छन्? There are 12 months in a year. ल अब हामीले 12 मन्थ्सको नाम।
January, February, JANUARI.
Okay, 12 months ल 3 लेखौँ अनि त्यसपछि हामीले 12 महिनाहरू TWELV 12 मन्थ्सको नेमहरू के के हो त? 12 मन्थ्स भनेको 12 महिनाहरू है त। TWELV
12 month.
है 12 MONTHS months भनेको 12 मन्थ्स मिन्स 12।
12 महिना।
ल त्यो लेखिसक्नुभयो होला हजुरहरूले। ल अब हामी 12 महिनाको नेमहरू लेख्छौँ। हामीलाई खास यसको नेपालीमा ठ्याक्कै यसको वैशाख जेठसँग मिल्दैन। सामान्यतया पुस 15-16 देखि माघको 15-16 सम्म, कहिलेकाहीँ 17 पनि भेट्न सक्छ, जनवरी हुन्छ। माघको 15-16 देखि फागुन 15-16 फेब्रुअरी, यसरी सम्झिन सक्छौँ हामीले। अब नेपालीमा हामीले यसलाई नभने पनि 12 मन्थ्स अन्तर्गत हामीले के के भन्न सक्छौँ? JANUARY
January.
जनवरी। ल म्याम, ल के हुन्छ जनवरीको स्पेलिङ के रहेछ?
JANUARY January.
JNUARY
January.
जनवरी। नेक्स्ट अर्को
FEBRUARY February.
February. Okay, you can write everyone, हजुरहरूले पनि लेख्नु होला। फेब्रुअरी, फेब्रुअरी भनेको ल माघ 15-16 देखि फागुन 15-16 सम्म पर्छ यो फेब्रुअरी।
March.
जनवरी, फेब्रुअरी, अर्को MARCH March.
March. APRIL April.
ल ठिक छ ल APRIL April.
MAY May.
ल ठिक छ ल MAY May.
May. JUN June.
JUNE
June.
June.
JULY July.
कतिवटा भयो अहिलेसम्म?
छवटा।
जनवरी JNUARY January, FEBRUARY February, MARCH March, APR April, MAY May, JUNE
June.
अरू नम्बर 7।
July.
यस JULY। ल हजुरहरूले पनि लेख्नुहोस् है, JULY July. July is the seventh month.
AUGUST August.
January is the first month of a year. February is the second month of a year. March third month, April fourth, May fifth, June
6 June, 7 July.
July 7.
8 August.
Number 8.
AUGUST August.
UST August.
SEPTMBER September.
Spelling SE
SEPTEMBER.
Okay. ल you can write, हजुरहरूले पनि लेख्नुहोस्। सेप्टेम्बरको spelling SEPTMBER।
BER September.
September, September SEP
SEPTEMBER September. OCTOBER October.
Okay, SEP Sep TM Tem BR बर हो, SEP Sep TM Tem BR बर, सेप्टेम्बर।
Next, number 10.
October.
TOBR, October.
OCTOBER October.
October. OCTOBER.
October.
October.
November.
Good. November.
NOVEMBER November.
November.
December. DECEMBER December.
Last, DEC
DECEMBER.
December. है, DECEMBER.
December.
December. ल, thank you ma'am, thank you so much.
Thank you sir.
ल, दिपा म्यामले भन्नुभयो हो। अब next, Suresh Bhandari, are you here Suresh sir?
Yes, I'm here, sir.
ल, ओके सर। ल, you can read 12 months. What are 12 months?
January, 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 February, February, March, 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 April, April, May, May, June, June, July, July, August, August, September, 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 October, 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 November, Nover, November, November, December, December, December.
Yeah. What is the first month of a year?
The first month is January.
The first month of a year is January. What is the last month of a year?
The last month of year is December.
December, yeah. The last month of a year is DECEMBER, December.
December.
हामीले JANUARY, यो जनवरी भन्ने वर्ड कसरी बन्यो? जे फर ज, जे ज होइन, जे ए जबाटै JANUARY January. So F for फ, एफई फे भयो, फेब्रुअरी भयो। मार्च भन्दा एम फर म भयो नि, होइन र? अप्रिल भन्दा A for A, P for प, आर फर र हुँदै बनेको छ। मे भन्दा एम फर म भएकैले एमएवाई मे भएको हो नि त, होइन? जुनमा पनि जे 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 ज हुन्छ नि त, जे जे ज पढ्यौँ हामीले, त्यसरी जे जे ज जेयुएनई जुन, जे जे ज जे ज हुने भएकोले जेयुएलवाई जुलाई। त्यसरी AUGUST August, ए अ पनि हुने गर्छ। Next SEPTEMBER September, OCTOBER October, NOVEMBER November, N for न भएरै भएको हो। डी फर ड हुने भएकोले डी डे भयो, ड र ए मिलेर day, December, DECEMBER December. ल, thank you sir, thank you so much.
Yes, thank you.
ल, Ramhari, are you here? Ramhari हुनुहुन्छ?
हजुर sir.
Okay, please, where are you from sir?
From Kathmandu.
I am from Kathmandu. What do you do sir?
I am working, sir.
I am working, I am a worker.
Worker.
How is your work going on? How is your job going on? It's going on good.
Yeah,
My job is going on good.
Going on
It's going on good. What time do you do your job, to your work?
good.
What time do you go to work?
6 a.m.
I go to work at 6 a.m., right?
6 a.m.
I go to work at 6 a.m.
6 a.m.
Are you married?
Yes, sir.
Yes, I am married.
Married.
ठिकै छ, यी क्वेसनहरू हामी पछि बिस्तारै प्र्याक्टिस गर्दै जाउँला। आज हामीले 12 मन्थ्सको बारेमा थोरै छलफल गर्दैछौँ। 12 मन्थ्स भन्नाले 12 महिना के के रहेछ?
12 month. January, February, March.
Spelling सहित भन्नु।
ए हजुर हस्। JANUARY January, FEBUARY February, MARCH March, APRIL April, MAY May, JUNE June, JULI July, AUGUST August, SEPTEMBER September, OCTOBER October, NOVEMBER November, DECEMBER December.
फेब्रुअरीको मिलेर। Spellings of February के हुँदो रहेछ फेब्रुअरीको स्पेलिङ?
FEBRUARY February.
February. Okay, अब हामीले सक्छौँ होला हो जनवरी फेब्रुअरी भन्न। There are 12 months in a year. These are 12 months. ल, हामीलाई यदि 12 मन्थ्स थाहा छैन भने यो हजुरहरू लेख्नु होला, भोलिको होमवर्कमा यो आउन सक्नेछ, आउनेछ। ल, नेक्स्ट।
सर।
हजुर।
यो SEPTEMBER पनि सेप्टेम्बर हुन्छ?
भिआर हुँदैन, बिआर नै हो, त्यो मिस्टेक होला। SEPTEMBER हुन्छ, भिआर हुँदैन। भिआर कुनैमा पनि हुँदैन। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्म बिआर हुन्छ, भिआर हुँदैन है त। ल रामहरि सर।
हजुर।
19सम्म, 19मा के हुन्छ ल? ए ए याबाट भन्न सक्नुहुन्छ हजुरले?
हजुर।
ए।
ए ए या, बी बी ब, सी सी क, डी डी ड, ई ई ए, एफ एफ य, फ, जी जी ग, एच एच ह, I I I, J J ज, के के क, एल एल यल ल, एम एम म, एन एन न, ओ ओ ओ, पी पी प, क्यु क्यु क, आर आर र, एस एस स, टी टी ट, यु यु यु, भी भी भ, W W O, X X x, X Y Y A, Z Z ज।
एसएस सबाट any two words you can make.
S S.
SS स।
SUN sun.
Good. SUN.
SON sun.
SUN sun. Sun. SUN sun means?
सूर्य।
सूर्य। अर्को SON।
SON son.
Son means?
छोरा।
छोरा, छोरो होइन, छोरा।
हजुर।
अथवा छोरो भने पनि भयो। SON।
हजुर।
छोरो। एस एस स है, एस एस स, SUN सन, एन एन न हुन्छ, एन फर न भन्दा पनि हुन्छ, केही फरक पर्दैन। एस स एन न, SON सन भनेको छोरो। सूर्य आकाशमा छ अथवा हुन्छ।
The sun is sky.
ल फेरि है त, मिलाएर सूर्यलाई the sun भन्नु is in the sky.
The sun In the sky.
है, the sun, पहिला the sun भनेको के हो? सूर्य। अब पछाडि जाने, इन the sky भनेको?
सूर्य। आकाशमा।
आकाशमा। अब इज भनेको छ।
छ।
सूर्य आकाशमा छ।
आकाशमा छ।
The sun is in the sky अथवा आकाशमा हुन्छ। ऊ तपाईँको छोरा हो अथवा ऊ कसको छोरा हो? ऊ कसको छोरा हो? ल भन्नुहोस् ल, ऊ
हो।
कसको भन्दा के लाग्छ?
हो।
कसको?
Whose son?
Whose सन भन्ने है।
Whose son
Son is he.
Is he.
Whose son is he?
Is he.
Book is this? Whose book is this भने जस्तै whose son is he?
Is this.
ल, he भनेको, he means
ऊ।
अब हुज भनेको कसको।
कसको।
है, अन्त्यमा हुँदो रहेछ he हो।
हजुर।
Is he. He भनेको ऊ, हुज भनेको कसको, सन मिन्स
छोरा।
छोरा, ऊ कसको छोरा
हो।
ल, okay, please you can read again. S S स।
S S स, SUN सन सूर्य, SON son, son means छोरो। The sun is the sky. The sun is in the sky. सूर्य आकाशमा छन्। Is he? ऊ कसको छोरा हो?
Whose son is he? ऊ कसको छोरा हो? Whose daughter is she? उनी कसको छोरी हुन्? Whose daughter is she? ल, thank you sir, thank you so much. ल, 15, Sanjita Timilsina, please you can unmute. Sanjita Timalsina. 17, Bimala Sanjita हुनुहुन्छ?
Yes, sir.
Okay, please you can. ल, ओके, ए ए या बी बी बबाट भन्न सक्नुहुन्छ हजुरले?
A A या, B B ब, C C क, D D ड, E E A, F F फ, G G ग, H H ह, I I E, J J ज, K K क, L L ल, M M म, N N न, O O ओ, P P प, Q Q क, R R र, S S स, T T ट, U U U, B B ब।
अहिले एकछिन भन्नुहोस् है त। ल, टी फर टिटी टबाट
Tree.
Any two words, कुनै दुईटा Word पऱ्यो भने टिआरई
Tree. ट्री।
ई ट्री।
एउटा टी, टिई।
रुख, टिए
टी।
टी, टी मिन्स चिया।
चिया।
दुईटा शब्द भन्यो। ल, यहाँ टी ट, टिआरई आर र इइई ट्री,
टी।
ट इएई टिए टी, टिए टी।
टी।
ल, ट्रीबाट एउटा सेन्टेन्स, के त्यो रुख हो अथवा त्यहाँ एउटा रुख छैन र त्यहाँ एउटा के यो रुख हो भन्दा is this a tree?
Tree. Is this a tree?
त्यहाँ एउटा रुख छ भन्नुहोस् ल, सिम्पल सेन्टेन्स, त्यहाँ एउटा रुख छ।
There is a tree.
त्यहाँ भन्दा there is a
Tree.
Tree. यो चाहिँ अफर्मेटिभ भयो है, there is a tree.
Tree.
अब हामीले सुरुमा सब्जेक्ट, त्यसपछि अब्जेक्ट अनि भर्ब आउँछ हो। त्यहाँ
एउटा
एउटा रुख छ।
रुख छ।
थियो भन्दाखेरि वाज भन्ने है, there was a tree, त्यहाँ एउटा
सर, यो is am are was कहाँ लाग्छ, कहिले सिकाउनुहुन्छ हजुरले?
यो त पछि आउँछ, भर्ब पढ्दाखेरि।
ए, आउँछ त्यो?
आउँछ, भर्ब पढ्दाखेरि आउँछ। There is a tree, त्यहाँ एउटा रुख छ।
रुख छ।
जस्तो त्यहाँ थियो भन्दा वाज भन्ने हामीले है त। There is a tree, त्यहाँ एउटा रुख छ। ल, टिए टी, चिया, म चिया पिउँछु भन्नु, simple sentence.
I drink a tea.
हुँदैन।
के भन्नु? I drink tea.
I drink tea भन्ने है त, I drink tea. ल, यसलाई अहिले सामान्य हजुरहरूले रिड मात्रै गर्न सक्ने होइन, रिड मात्रै गर्नको लागि हो। खासमा हामीले टी फर ट, टिआरई ट्री, टिए टी, चिया।
टी।
जस्तो there is a
tree.
Tree, त्यहाँ एउटा रुख छ। I drink T भनेको
म चिया पिउँछु।
चिया पिउँछु भन्दा I drink T हुन्छ है त, म चिया पिउँछु। ओके, ल please you can read T T टबाट भन्नुहोस् ल।
टी टी ट, टिआरई ट्री, रुख। There is a tree, त्यहाँ एउटा रुख छ। टिइए टी, चिया। I drink tea.
म चिया पिउँछु।
सर, म एक कप चिया पिउँछु भन्दाखेरि I drink one cup of tea.
A cup of tea.
के भन्छ?
I drink a cup tea भन्ने त।
A cup
I drink a cup of tea.
Tea.
Thank you so much है त। ल, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
Bimala Dhungana, are you here? Bimala Dhungana हुनुहुन्छ?
Yes, sir.
ल म्याम, ल हजुरले पनि ए ए याबाट प्लिज you can tail भन्नुहोस् त ल, ए ए या।
A A A A, B B ब, C C क, D D ड, E E A, F F F, G G G, H H H, I I E, J J J, K K K, L L L, M M M, N N N, O O O, P P P, Q Q Q, R R R, S S S, T T T, U U U.
ल एकछिन है त। ल टी टी ट यहाँ लेखेको कुराहरू हजुरले रिड गर्न सक्नुहुन्छ।
T T T, there is a tree, त्यहाँ एउटा रुख छ। T T A tea, I drink tea, म चिया पिउँछु।
ल अब U U U U U U.
Umbrella.
Umbrella, U for a, UMBRELLA umbrella, U for a भयो।
Umbrella.
जस्तो भाँडोलाई के भन्छ होला इङ्ग्लिसमा? कुनै पनि भाँडो हुन्छ नि, थाली प्लेटहरूलाई युटेन्सिल भन्छ। युटिइएन एसआइएल के हुन्छ? युटेन्सिल। युटेन्सिल मिन्स भाँडो है, भाँडो। You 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 you. त्यसै अर्को उपयोगीलाई के भन्छ? जस्तो यो उपयोगी किताब हो भन्नु पर्यो।
युटिलाइज।
अथवा युएसई युज मात्रै भन्नुभए पनि हुन्छ। युएसई युज भने के होला? प्रयोग गर्नु, प्रयोग गर्नु। मानौँ यहाँ you for you भयो है। हुन त हजुरले भने जस्तै you for a पनि हुन्छ, पछि हामी प्रोनाउन्सिएसन रुलमा त्यो आउँछौँ। U for a, U for a पनि हुन्छ।
Utensil.
जस्तो UMBRELLA umbrella, TUT cut, BUT but मा you for a हुन सक्छ, तर हामीले यहाँ you for you नै पढौँ अहिले।
Utensil.
UNION union, UNITY unity Ekta, UTENSIL utensil भाँडो, युएसई युज प्रयोग गर्नु। यो एउटा भाँडो हो भन्दा कसरी भन्ने ma'am?
I have utensil of.
This is a utensil. I have a utensil पनि भन्न मिल्यो। ल दिस भनेको यो,
यो एउटा भाँडो।
एउटा भाँडो
हो।
इज भनेको हो, यो एउटा भाँडो हो।
भाँडो हो।
This is a utensil, यो एउटा भाँडो हो। अरू युजबाट please.
I will use my time.
I use my time. म यो मोबाइल प्रयोग गर्छु।
Properly.
म यो कलम लेख्नलाई प्रयोग गर्छु। कसरी भन्ने? म यो कलम लेख्नलाई प्रयोग गर्छु। I use
I use
this pen
pen
to write.
Writing.
I use this pen to write.
To write.
यो भनेको
म
म पछि यो कलम लेख्नलाई युज भनेको प्रयोग
लेख्न गर्छु, प्रयोग गर्छु।
म यो
कलम लेख्नलाई प्रयोग गर्छु।
कलम प्रयोग गर्छु। ल म्याम, you can read. हामीले you
U U U U U T N S I L utensil भाँडो।
utensil भाँडो।
This is a utensil.
Is a utensil.
यो एउटा भाँडो हो।
नेक्स्ट.
USE use प्रयोग गर्नु। I use this pen to write. म यो कलम लेख्नलाई प्रयोग गर्छु। लेख्नलाई प्रयोग गर्छु।
म यो कलम लेख्नलाई प्रयोग गर्छु। ल Thank you so much ma'am.
प्रयोग गर्छु।
Sir, यो पोट भने पनि भाँडो होइन?
Welcome, sir.
हजुर।
कसरी युज गर्छ यो युटेन्सिल र पोटमा?
पट भनेको अन्य भाँडाहरू है। पट भनेको सामान्यतया गाग्री जन्ने भाँडाहरूलाई पट भन्छ होइन। अब यो युटेन्सिल भनेको कुनै पनि गिलास, थाल, चम्चा जुनसुकै पनि भाँडो जनाउँछ यसले है, युटेन्सिल भन्दा। ल
Okay, thank you sir.
Okay sir. ल नेक्स्ट लासा।
तामाङ आउनुहोस् हजुर। ल आशा तामाङ, अहिले हामीले एबिसिडी प्र्याक्टिस गर्दैछौँ। आज हामी जेडसम्म पढ्नेछौँ। त्यसपछि हामीले केही रिडिङको लागि अ आ इ हरू क ख साउन्डहरू कसरी बन्छ, त्यसपछि त्यहाँ जानेछौँ। ल आशा तामाङ हुनुहुन्न भने ल Pema Gyatso Lama sir, you can unmute sir.
Yes, sir. Present, sir.
You can repeat A A या।
A A या, B B बा, C C क, D D ड, E E E E I,
E
A B C D E A, A B C D E, F F F F फ, H H H, G G G G ग, H H H H, A B C D E F G
H I I I I
I I I,
J J ज,
J J J J ज, K K क, L L ल, M M म,
N N न,
M M म, N O O O, P P प, Q Q Q क, R R र, R R र, S S स, Q R S, D D S S T T T ट,
P P R R ट, U U U,
U U U, B B भ,
B B भ, B B ल हजुरले एकचोटि you you वाला यसलाई रिड गर्न सक्नुहुन्छ sir?
भ।
U U
U U U U U U T E N S I L, utensil, भाँडो।
युटेन्सिल भाँडो।
युएसई युएसई युज, प्रयोग गर्नु।
अरू?
This is a utensil. T H I S, this, I S is a U T E N S I L, utensil.
यो एउटा भाँडो।
भाँडो हो। I U S E, I use, T S I S, this, P A N pen, T O W R I T E,
use I use this pen.
म यो कलम लेख्नलाई प्रयोग गर्छु।
है त ल।
भयो सर, भयो सर।
ओके, ठिक छ सर, एकदम राम्रो छ। भी भी भ। जस्तो जस्तो गिद्ध भन्ने एउटा गिद्ध भन्ने प्राणी चरो, त्यसलाई इङ्ग्लिसमा के भन्छ होला?
भी भी भ। गिद्धलाई?
हजुर, गिद्ध भन्ने एउटा चरा हुन्छ नि, सुन्नुभएको छ?
हो, आकाशमा उड्छ।
त्यसलाई इङ्ग्लिसमा भल्चर भन्छ।
भल्चर।
VULTURE, vulture भन्छ।
हजुर।
है, भल्चर भनेको एउटा चरो जसको नाम गिद्ध भन्छ, भल्चर।
भल्चर।
अरू भीबाट कस्तो वर्डहरू आउन सक्छ? जस्तो भी
भीबाट भल्चर, भ्यालु।
भ्यालु मूल्य, VALUE।
मूल्य। अनि
अरू?
भीबाट एउटा भ्यालु भन्ने मूल्य भयो।
POUR, भ्यापोर, भ्यापोर, भ्यापोर भनेको बाफ, पानीको बाफ।
ए, भ्यापोर।
UR, भ्यापोर।
हजुर।
ल।
भ्यापोर पानीको बाफ।
भन्ने पनि छ, VAN van, van भनेको गाडी।
गाडी, भ्यान हो।
गाडी, ल।
हजुर, VAN van.
Van, van, गाडी। ल, भल्चरबाट एउटा सिम्पल सेन्टेन्स ल सर बनाउनु। त्यहाँ एउटा गिद्ध उडिरहेको छ भन्नुहोस् ल। एउटा गिद्ध उडिरहेको छ।
There are vulture flying.
A vulture भन्नु, अ भल्चर भन्नु पर्यो।
A vulture
is
is Flying.
flying. कुनै काम भइरहेको छ।
A vulture is flying. एउटा गिद्ध उडिरहेको छ।
ल, हजुरहरूले पनि लेख्नुहोस् है, सबैले लेख्नुहोस्। पहिला अ भनेको एउटा एउटा गिद्ध भयो। अब हामी सब्जेक्ट पछि नेपालीमा के आउँछ? अब्जेक्ट आउँछ। अर्थात् अब यहाँ अब्जेक्ट त छैन, तर हामीले भर्बलाई लिनु पर्यो, उडिरहेको लाई लिनु पर्यो, त्यसपछि छ भनेको इज अन्त्यमा गयो। A vulture is flying. त्यहाँ एउटा गिद्ध छ भन्दा कसरी भन्ने होला? There is
एउटा गिद्ध उडेर त्यहाँ, a vulture is
There is a vulture. There is a
There is a vulture.
Vulture भन्ने है त। There is a vulture. त्यहाँ एउटा गिद्ध छ।
There is a गिद्ध छ।
ल।
हजुर, हजुर।
त्यसरी a vulture is flying भनेको एउटा गिद्ध उडिरहेको छ।
There is a vulture.
ल, अब यहाँनिर हामीले बिस्तारै is am are को प्रयोग पनि सिक्नुपर्छ। हुन त हामीले नाउन प्रोनाउन सँगसँगै is am are पनि आइहाल्छ। नाउन प्रोनाउन पढ्दा पनि आउँछ, पछि भर्बमा पनि is am are पढ्छौँ। Is am are was वेयरहरूको प्रयोगहरू। सामान्य इज भनेको छ हैन, अथवा हो भन्छ, एम भनेको छु हुँ, आर भनेको छन् हुन् हैन, यस्तो टर्महरू एम आर को प्रयोग, वाज वेयरको प्रयोग, ह्याज ह्याभको प्रयोग, do does डिडको प्रयोग, शाल विलको प्रयोग, should would, can could, may might must dare need used to ought to जस्ता एक्जुलरी भर्ब्स र मोडल एक्जुलरिज पनि छ।
हजुर, हजुर।
एक्जुलरी भर्ब।
हामीले उयो अब म त त्योभन्दा अगाडिकै दिन कोठाबाट निस्किसकेको थिएँ।
हामीले अब यस्तो हल्ला हुन थाल्यो भने फेरि
हल्ला भयो, म्युट गर्नु न।
म्युट गर्नुहोस् है। ल, जसको पालो मात्रै अनम्युट गर्नुहोस्, अरू म्युटमा बसिदिनुहोस्। ल ल सर, त्यो हामी भर्बमा पढ्छौँ। अहिले हामी वर्डमा एकदम सिम्पल, अब एक्कासी हामी भर्बमा जाँदा अलिक गाह्रो हुनसक्छ, त्यस कारण हामीले अहिले सिम्पल सेन्टेन्स कसरी बन्छ भन्ने सामान्य सेन्टेन्स, तर हामीले वर्डलाई नै फोकस गर्ने हो है। जस्तो हामीले 26वटा अक्षरहरूमा 26 दुना 52 र त्यसको उच्चारण के हुन्छ, अहिले हाम्रो फोकस भनेको भी फर भमा हो। भी फर भ, ULTURE vulture भनेको भी फर भ भएरै भल्चर भएको।
हजुर।
भ्यान, भ्यान भनेको यहाँ भी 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 भ, भी फर भ भएरै ए फर या, एन फर न हुन्छ। भी भ ए या एन न, भ्यान गाडी। उसँग एउटा गाडी छ भन्नु सर। ल,
I have a van.
एउटा गाडी छ।
मसँग एउटा गाडी छ नि त।
उसँग, उसँग।
ए, उसँग, ए, he has a van.
He has a van भन्नु।
He has a van. He has a van.
सँग छ भन्दाखेरि ह्याज ह्याभ लाग्छ। मसँग छ भन्दा I have भन्ने, उसँग छ भन्दा he has.
Has है। हजुर। He has a van.
Van भन्ने, यस। He a van भनेको उसँग एउटा
हजुर, हजुर। भ्यान छ।
उसँग एउटा गाडी छ। मसँग एउटा गाडी छ भन्दा के भन्ने?
I have a van.
I have a van भन्ने हो। मसँग छ भन्दा आईसँग ह्याभ लाग्छ। He, she, it र सिङ्गुलर सब्जेक्ट छ भने त्योसँग ह्याज लाग्छ।
हजुर, हजुर।
A van.
I have a van.
ल, you can read, please, you can read. V V भ।
हजुर, भी भी भ, अनि VULTURE vulture गिद्ध, VAN van, van गाडी, AVULTURE a vulture, IS is Flying, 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 एउटा गिद्ध उडिरहेको छ।
A vulture flying. अरू?
HE he, HAS has, has, LAN होइन, VAN van. He has a van. He has a van. उसँग एउटा गाडी छ।
He has a van. उसँग एउटा गाडी छ।
गाडी छ। मसँग भयो भने I have a van.
I have a van भन्ने है त। ल, ओके, ल।
ओके।
ल, धीरज सर, धीरज लामा, धीरज सर हजुर आउनुहोस् ल प्लिज। धीरज लामा, जसको पालो छ उहाँले मात्रै अनम्युट गर्नु होला है, अरूले म्युटमा बस्नु होला, अरूले सुन्नु होला, पछि केही भएमा सोध्न सक्नुहुन्छ। केही छ भने भन्छु म, त्यसपछि अनम्युट गर्नु होला। धीरज सर हुनुहुन्न। ल, 25, कविता योङहाङ। कविता योङहाङ।
Yes, sir. Good evening, sir.
Good evening, ma'am. Are you fine, ma'am?
Yes, sir. I'm good, sir. And you?
Yeah, I'm also fine, ma'am. I'm also good.
Okay, thank you, sir.
ल, ओके, हजुरले ए ए याबाट भन्न सक्नुहुन्छ।
A बाट सर?
ए ए या।
ए ए या, बी बी ब, सी सी क, डी डी ड, E E A, F F फ, जी जी ग, एच एच ह, I I E, J J ज, के के क, एल एल ल, एम एम म, एन एन न, ओ ओ ओ, पी पी प, क्यू क्यू क, आर आर र, एस एस स, टी टी ट, यु यु य।
U U U.
A, U U U, V V भ।
डब्लु डब्लु व।
डब्लु व।
डब्लु डब्लु व। ल।
या।
डब्लुबाट एउटा वर्ड बनाउन सक्नुहुन्छ। सिम्पल।
वाच।
वाटर, ठिक छ ल। WATR, water.
ए, म त वाच भने हुन्छ।
पानी।
Okay sir.
ठिक छ, WATR।
Okay, water.
Water, पानी। ल, अरू word?
Watch, write.
हजुर।
Watch, write. Which one?
Good, write.
WATCH watch and WRIT write.
Right नै लेखौँ है त हामीले कुनै दुईटा।
Okay sir, okay.
WRIT, write.
Write.
Write means
लेख्नु।
लेख्नु। WRIT।
Write.
Write means लेख्नु।
लेख्नु।
ल, ठिक छ, WRIT, write. W for वा, WATR, water, पानी, WRIT, write. WA वा भयो, WR write. तर यहाँ राइट भन्दाखेरि RIT, यो डब्लु साइलेन्ट हुन्छ।
यस।
राइट मात्रै हुन्छ। यसलाई यहाँ नराखौँ, बरु WATCH राखौँ है त।
Okay sir.
Walk राखौँ न ल, WALK राख्न सकियो।
Okay, walk.
Walk, walk means हिँड्नु। ठिक छ, त्यो लेखिसक्नु भएको छ, ठिकै छ, राख्नुहोस्। तर डब्लु राइटमा चाहिँ डब्लु साइलेन्ट हुन्छ।
ओके। Okay sir.
WA वा भयो है, दुइटैमा वा आएको छ नि हो। डब्लु फर वा, अब ए लागेर वा भयो, water, walk. Simple sentence. ल, म पानी पिउँछु कसरी भन्ने?
I drink water.
I drink
Water.
Water. I drink water भनेको यो के हो? आई भनेको
म पानी पिउँछु म।
अब कहाँ जाने हामी? वाटरमा।
या।
म पानी अब पिउँछु।
पिउँछु।
म पानी पिउँछु भन्दा I drink water. अब यो सेन्टेन्स कसरी बन्यो भन्ने कुरा हामीले एउटा सेन्टेन्स भन्ने च्याप्टर छ, हामी यहाँ छलफल गर्छौँ है। त्यहाँ हामी पढ्छौँ सब्जेक्ट भनेको के हो, भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो। 1 2 3 मोडल र 1 2 3 4 मोडल भन्ने छ एउटा। त्यो 1 2 3 र 1 2 3 4 मोडल भनेर हामी सँगसँगै लेख्ने र सामान्यभन्दा सामान्य सेन्टेन्स बनाउने प्र्याक्टिस गर्नेछौँ हामी पछि। अहिले हामी वाटरबाट सिम्पल सेन्टेन्स, यो सेन्टेन्स कसरी बन्यो अहिले यसलाई छोडौँ, पछि हामी सेन्टेन्समा पढौँला। अहिले हामीले म पानी पिउँछु भन्दा सब्जेक्ट भर्ब अब्जेक्ट बन्यो। काम गर्ने व्यक्ति सब्जेक्ट I, पिउँछु भन्दा ड्रिङ्क, वाटर भनेको पानी अब्जेक्ट भयो। नेपालीमा के हुनु पर्यो? म पानी पिउँछु, सब्जेक्ट अब्जेक्ट भर्ब हुने गर्छ। तिनीहरू बिस्तारै हिँड्छन् भन्नुहोस् ल म्याम। तिनीहरू बिस्तारै हिँड्छन्।
They walk slowly.
They walk
Slowly.
Slowly.
Sorry, slow.
They walk slowly.
Yeah.
चाहिँ पहिला फर्स्ट वर्डलाई लिनु पर्यो हामीले, त्यसपछि अन्तिम अनि बिचमा आउनु पर्यो हो। दे भने के?
तिनीहरू।
तिनीहरू। अब अन्त्यमा जानु पर्यो।
स्लोली, बिस्तारै।
बिस्तारै, बिस्तारै। अब बिचमा जानु पर्यो, बिचको चाहिँ अन्त्यमा जान्छ।
Yes, sir.
बिस्तारै
हिँड्छन्।
छन्। ल, यसरी सुरुको अक्षर सुरुमा, सुरुको शब्द सुरुमा, त्यसपछि अन्तिमकोलाई लिनुपर्छ, बिचकोलाई अन्त्यमा लैजानुपर्छ। अलिकति फरक छ किनभने यो एसभिओमा लिनुपर्ने भएकोले। ल म्याम, डब्लु डब्लु बाट you can read.
Okay sir. W W W A T E R water, water means पानी। I drink water, म पानी पिउँछु। W A L K walk, walk means हिँड्नु। They walk slowly, तिनीहरू बिस्तारै हिँड्छन्।
ल ठिक छ, ल thank you ma'am, thank you so much.
Okay sir, thank you sir.
ल 27 अन्जु रोका आउनुहोस्। ल अन्जु रोका, अन्जु रोका हुनुहुन्छ? ल हुनुहुन्न भने 29, 29 Sunita Thapa, are you here Sunita ma'am? You can unmute please. Sunita Thapa हुनुहुन्न? ल 31 विमला थापा।
Yes sir.
Bimala हुनुहुन्छ कि सुनिता?
Yes sir, Sunita sir. म भर्खरै जोइन भएको सर।
हजुर, हिजो आउनु भएन?
हजुर, लाइनै छैन सर, त्यही भएर जाने आउने गरेको छ।
लाइन छ म्याम।
हजुर।
ओके म्याम, ल ए ए याबाट भन्नुहोस् ल हजुरले। हामीले या ब क पढ्दैछौँ, हामी एबिसिडीमै छौँ है। अब हामी अ आ इ क खमा जाँदैछौँ सम्भवतः भोलि या आज त अब सम्भव
मेरो अस्ति पनि छुट्यो अनि हिजो नि छुट्यो।
भिडियो हेर्नुभयो? भिडियो?
भिडियो नि हेर्नै पाएको छैन सर, पानी पर्ने अनि लाइन जाने भएर हेर्नै पाएको छैन।
हुन्छ म्याम, ल ए ए याबाट भन्नुहोस् ल, यसो प्रयास गर्नुहोस्, मिले पनि नमिले
ए ए या, बी बी ब, सी सी क, डी डी ड, E E A, F F फ, जी जी ग, एच एच ह, I I E, J J ज, के के क, एल एल ल, एम एम म, एन एन न, ओ ओ ओ, पी पी प, क्यु क्यु क, आर आर र, एस एस स, टी टी ट, यु यु यु, भी भी भ, डब्लु डब्लु व।
यति नै भन्नुहोस्।
एक्स।
डब्लु डब्लु व।
व।
ल डब्लु डब्लु व को यो पढ्न सक्नुहुन्छ हजुरले?
Okay sir, I will try.
यहाँ भयो।
W W व, W A T E R water, water mean पानी। I drink water, म पानी पिउँछु। W A L K walk, walk mean हिँड्नु। They walk slowly, तिनीहरू बिस्तारै हिँड्छन्।
गुड। अब एक्स एक्स एक्स, अब यसलाई हामीले आधा क र स पनि हुन्छ, आधा ग र ज पनि हुन्छ खासमा, तर हामीले एक्स एक्स भन्न सक्छौँ।
हजुर।
जस्तो एक्सरे भन्छ नि।
हजुर, एक्स, हजुर, एक्सरे।
एक्सरे भनेको अब यसको खासै एक्सरे नै हुन्छ।
हजुर।
होइन?
हो।
जस्तो कहिलेकाहीँ एक्स पछाडि पनि आउन सक्छ होइन, जस्तो ओ एक्स अक्स भन्दा।
एक्स ओ एक्स अक्स, एक्समस पनि हुन्छ नि है सर?
एक्समस पनि हुन्छ, एक्समस ट्री। ओ एक्स अक्स भनेको
गोरु।
जाइलोफोन भन्छ, एक्स फर ज पनि हुन्छ, एक्सवाइएलओ यानी जाइलोफोन भनेको एउटा वाद्य यन्त्र हो है, एउटा वाद्यवादनको यन्त्र हुन्छ है।
हजुर।
ल एक्स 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 भयो, एक्स एक्स।
हजुर, X X X X X R A Y X-ray, X-ray O X ox गोरु।
ओ एक्स अक्स मिन्स गोरु। ल दुईटा एक्स फर एक्स, आधा क र स पनि हुन्छ, कहिलेकाहीँ आधा ग र ज पनि हुन्छ। अब यसलाई हामीले पछि एक्सको उच्चारण एउटा प्रोनाउन्सिएसन रुलमा पनि हामी पढ्छौँ।
हजुर।
हामीले जस्तो एक्स भनेको खास यसको दुईटा हुन्छ, एउटा आधा क र स, अर्को आधा ग र ज हुन्छ यसको उच्चारण खास है। एक्स एक्स अक्स अग अक्स अग।
एक्स अक्स
आधा क र स भनेको कस्तोमा?
जस्तो OX अक्स भयो नि, OX अक्स, आधा क र स हुन्छ। अक्स भनेको गोरु है। त्यसै EXAM exam, exam पनि हुन्छ, इक्जाम पनि हुन्छ। इक्जाम भन्दा आधा ग र ज पनि हुन्छ, आधा ग र ज पनि हुन्छ।
ज।
इक्जाम, इक्जाम्पल भन्छ नि, EXAMPL example, EXAM exam, आधा ग र ज पनि हुनसक्छ। कहिलेकाहीँ अब एक्सर्साइज भन्दा EXERCISE मा आधा क र स हुन्छ, OX अक्समा आधा क र स हुन्छ, EXAM इक्जाममा आधा ग र ज हुन्छ।
ज।
खासमा एक्सको उच्चारण आधा क र स, अक्स, अग्ज, अग्ज हुन्छ। अब हामीले यसलाई सिधै एक्स भन्दा पनि हुन्छ, जस्तो XRAY x-ray हुने भएकोले एक्स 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 भन्दा पनि फरक पर्दैन। मेरो एक्सरे रिपोर्ट कहाँ छ भन्दा कसरी सोध्ने? मेरो x-ray report.
Where is my X-ray report?
Yeah, where is my X-ray report? Where is my
X-ray report?
X-ray
report, हजुर।
Yeah. Where is my X-ray
X-ray report.
मेरो एक्सरे रिपोर्ट कहाँ छ?
कहाँ छ?
यस। यसरी where is भनेको पहिला मेरो एक्सरे रिपोर्ट भन्नु पर्यो।
कहाँ छ?
My X-ray report.
X-ray report, मेरो
मेरो एक्सरे रिपोर्ट, मेरो
कहाँ छ? एक्सरे रिपोर्ट कहाँ छ?
रिपोर्ट, मेरो एक्सरे रिपोर्ट कहाँ छ?
कहाँ छ?
Where is my X-ray report?
X-ray report.
मेरो एक्सरे रिपोर्ट
कहाँ छ?
Where is भनेको कहाँ छ। जस्तो राम कहाँ छ? Where is Ram? तपाईँको भाइ कहाँ छ? Where is your brother? यस्तो हुन्छ। ल, अक्स, अक्स, त्यहाँ एउटा गोरु छ भन्नुहोस् ल म्याम। त्यहाँ एउटा गोरु छ। त्यहाँ
There is a ox.
There is An ox.
Ox. An ox.
त्यहाँ एउटै गोरु छ, एउटा मात्रै गोरु छ, अर्को गोरु छैन यहाँ त भन्नु पर्यो। के भन्ने? Here भन्ने। फेरि here is an ox.
Ox.
यहाँ भन्नु पर्यो, अनि एउटा गोरुमा जानु पर्यो, इजलाई अन्त्यमा। यहाँ एउटा गोरु छ। यहाँ, here भनेको यहाँ।
यहाँ।
एन अक्स भनेको एउटा गोरु, अनि इज भनेको छ।
छ।
यहाँ एउटा गोरु छ।
छ।
Here is an ox. Okay, ma'am, you can read. X X X.
X X X, X R A Y X, X-ray. Where is my X-ray? मेरो एक्सरे रिपोर्ट कहाँ छ? O X ox, ox mean गोरु। Here is an ox. यहाँ एउटा गोरु छ।
Good. ल, thank you, ma'am. Thank you so much.
Welcome, sir.
हुन्छ म्याम। ल, विमला थापा हुनुहुन्न सायद। 33, सरिता मगराती हुनुहुन्छ? सरिता मगराती हुनुहुन्न। त्यसै गरी देवकुमारी राई, ma'am, please you can unmute.
Yes, sir.
How are you? Are you fine?
Yes, sir, I'm fine.
ए ए या भन्नुहोस् ल, हजुरले पनि प्र्याक्टिस गर्नुहोस्। ए ए या।
A A या, B B ब, C C क, D D ड, E E ए, F F फ, G G ग, H H ह, I I इ, Z Z ज, K K क, L L ल, M M म, N N न, O O ओ, P P प, Q Q क, R R र, S S स, T T ट, U U यु, V V भ, W W व, X X x, Y Y य।
या। ल, वाइ वाइ यबाट कुनै दुईटा word. Y O U you.
Y A K yak.
Y O U भनेको तिमी अथवा तपाईँ।
तिमी, तपाईँ।
तिमी, तपाईँ। Y O U You. अरू?
YAK याक।
YAK याक भनेको के हो?
गाई, चौरी गाई।
चौरी गाई, ठिक छ। चौरी मात्रै भने भयो, चौरी गाई। ठिक छ। ल, अब युबाट हजुरले एउटा सिम्पल सेन्टेन्स, तिमी कहाँ छौ भन्नुहोस् ल। तिमी कहाँ?
Where are you?
Where are
you?
ल, पहिला यु है, यो क्वेसन भएकोले यु सुरुमा। तिमी।
तिमी कहाँ छौ?
अब वेयरमा आउने कहाँ, अब बिचको अन्त्यमा, बिचको अन्त्यमा पहिला युबाट आउँछ। Where are you? You भनेको तिमी, वेयर भनेको कहाँ, WHERE where दोस्रोमा जान्छ, वेयर कहाँ, आर छौ। म घरमै छु, I am at home भन्नु पर्यो। I am at home. तिमीले चौरी गाई देखेका छौ? देखेका छौ, कुनै काम गरेका छौ भन्दा have you?
Have you seen yak?
A yak भन्नुहोस् त। कुनै काम कुनै काम भएको छ भन्दा has have plus subject plus V3 लाग्छ।
Have you seen a हजुर सर।
कुनै काम भएको छ भन्दा has have plus subject plus verb 3। जस्तो तिमी गएका छौ भन्दा have you gone भन्ने।
Have you gone?
अब यहाँ यु भनेको के हो? You means
भनेको
तिमीले है, have you seen तिमीले, अ याक भनेको
चौरी गाई। गाई।
अरू अब कुनमा जाने? सिन।
सिन।
सिन भनेको
देख्नु अथवा देखेको।
Have भनेको
छौ।
छौ भनेपछि यसरी बुझ्नु पर्यो हामीले। Have you seen भनेको देखेका छौ हुन्छ। तिमीले देखेका छौ भन्नु पर्यो भने हामीले तिमीले देखेका छौ भन्नु पर्यो भने के भन्ने? Have you
Have you seen a yak?
तिमीले खाएका छौ भन्नु पर्यो, have you eaten भन्नु पर्यो। Have you eaten? Have you तिमीले खाएका छौ।
eaten?
तिमीले लेखेका छौ, have you written? तिमीले खेलेका छौ, have you played? यस्तो भन्नुपर्छ। HAV have you seen a yak? तिमीले चौरी गाई देखेका छौ। ठिक छ। ल, okay, you can read once. Y
Y Y या you, YOU you, you भनेको तिमी अथवा तपाईँ। Where are you? तिमी कहाँ छौ? YAK yak, yak means चौरी गाई। Have you seen a yak? तिमीले चौरी गाई देखेका छौ?
Okay, thank you ma'am, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। आज हामीले विजोड सङ्ख्या अब प्र्याक्टिस गरिरहेका छौँ। हामी रोल नम्बर 37 सम्म पुगेका छौँ। अब हामी 39मा जाँदैछौँ। ल, सपना तामाङ हुनुहुन्छ? हुनुहुन्न भने 41 प्रतीक्षा तामाङ आउनुहोला। भोमादेवी विक हुनुहुन्छ? 37।
हजुर सर, छु।
हजुरको भन्नुभएको छैन है अघि ओके, ल, अब हजुरले पनि ए ए याबाट भन्न सक्नुहुन्छ।
होइन भनेको।
अब जेडसम्म भन्ने पालो हजुरको आयो।
हजुर, हुन्छ।
हस्।
A A या, B B ब, C C क, D D ड, E E A, F F फ, G G ग, H H ह, I I E, J J ज, K K क, L L ल, M M
म।
M M म, N N न, O O O, P P प,
N N Q Q क,
Q Q क, Q R R र,
S
S S T,
स।
भन्नुहोस्।
S S स। कस्तो बिर्सिहाल्ने। S S स, एसदेखि T, T T ट, T पछि S T U, U U, U,
U. ठिक छ ल।
V V भ, W W व, W देखि X X,
X,
X, Y Y य, जेठ ज।
26औं अध्याय। जेड जेड ज।
ज।
जेड जेड ज।
जेठ जेठ
ल, वाइ ए को हजुरले रिड गर्न सक्नुहुन्छ?
हजुर। हुन्छ।
य।
YOU, you means तिमी, YAK yak, yak means चौरी गाई। Where are you? तिमी कहाँ छौ? Have you seen a yak? तिमीले चौरी गाई देखेको छौ?
तिमीले चौरी गाई देखेको छौ।
देखेको छौ।
छौ। ल, जेड जेड जबाट कुनै एउटा दुईटा वर्डहरू बनाउन सक्नुहुन्छ हजुरले। चिडियाखानालाई के भन्छ? चिडियाखाना ZOO, ZOO zoo.
ए, जू, जू।
चिडिया खाना।
चिडियाखाना।
ZOO।
हजुर, जू।
है, चिडियाखाना।
हजुर।
चिडियाखाना, चिडियाखाना, चिडिया खाना।
चिडियाखाना। अनि अर्को जेब्रा पनि होइन sir?
Zebra, ZEBRA, good. Zebra भनेको के हो? बनघोडा। जेब्रा भनेको बनघोडा।
बनघोडा।
जेड
के भन्नुभयो सर?
बनघोडा, बनघोडा भन्छ खास। जेब्रा पाटे घोडा। ल के जेड जेड ज, जेड जेड ज, ZOOM zoom पनि हुन्छ, ZEBRA zebra होइन,
जेरो।
ZEBRA zebra, ZOO zoo. अब बिचमा त आइरहन्छ यो LAZY lazy अल्छीमा आउँछ होइन,
जिरो जेरो।
जेरो, MAIZE मेज मकै, BUZZ बज मौरीको भुनभुन आवाजलाई BUZZ बज भन्छ। ल अब जू, जू चिडियाखाना, चिडियाखाना कहाँ छ भन्नुहोस् ल।
Where is zoo?
Where is the zoo? Where is the
The यो बिचमा चाहिँ के लाउने भनेरै कन्फ्युज हुन्छ कि सर।
zoo भन्छ। अब यहाँनिर
काहीँ इच आएको हुन्छ, काहीँ अ, काहीँ एन, काहीँ the.
आउँछ, बिस्तारै हुन्छ। सेन्टेन्स हामी पहिला सब्जेक्ट भर्ब अब्जेक्ट भनेको के हो पहिला हामी यो अहिले त हामी एबिसिडीमै छौँ त होइन र? यो सामान्य यो वाक्य बनाउनु त खास यो नबनाए पनि हुन्थ्यो, तर यहाँ फेरि सबै लेभलको एउटै लेभलको हुनुहुन्न नि त, कोही अब सबैलाई फोकस गर्नुपर्ने भएकोले लेटर वर्ड सेन्टेन्सलाई सँगसँगै लिन खोजेको। अब हामीलाई लेटर कसरी बन्छ भन्ने कुरा लगभग थाहा भयो, त्यो लेटरको उच्चारण के हुन्छ भन्ने कुरा थाहा भइसक्यो। ए या बिबी ब सिसी क भन्दै पढ्नु भएको छ। त्यो लेटरबाट लेटर लेटर मिलेर वर्ड बन्दो रहेछ भनेर वर्डलाई पनि छुट्यायौँ हामीले, लेटर र वर्ड। अनि सामान्यतया अब सेन्टेन्स कसरी बन्छ भनेको त यो सेन्टेन्स अलिकति हार्ड कुरा हो। हामीले सेन्टेन्सको बारेमा पहिला हामी लेटर्सको सक्छौँ है, लेटर्स हामीले सक्छौँ, कन्सोनेन्ट र भवल लेटर्स भन्ने छ, त्यसलाई सकेर अनि हामी त्यसपछि सेन्टेन्समै फोकस हुने हो हामी है। सेन्टेन्समा केही दिन हामी सेन्टेन्समा फोकस हुन्छौँ, प्रोनाउन्सिएसन र यो स्पेलिङ रुल्स भन्दा पनि केही दिन हामी सब्जेक्ट भर्ब अब्जेक्ट भनेको के हो, is am are was were has have had यिनीहरूको प्रयोग कसरी गर्ने, भर्ब 1 भर्ब 5 भर्ब 2 यसरी अलिअलि अलिअलि केही हामी सेन्टेन्स बनाउने तरिकाहरू सिक्छौँ र त्यसपछि मात्रै हामी नाउन पढ्छौँ, प्रोनाउन पढ्छौँ, एडजेक्टिभ पढ्छौँ, त्यसपछि हामी फेरि भर्बमा सेन्टेन्स बनाउने सिक्छौँ है। त्यो बिस्तारै हुन्छ।
हुन्छ सर।
ल अब यो where is the zoo, where is the zoo भनेको चिडियाखाना कहाँ छ?
चिडियाखाना कहाँ छ?
चिडियाखाना कहाँ छ? ल कहाँ छ? ल अहिले हामी ए या बिबी ब एकदमै एकदमै बेसिक एकदमै जिरो लेभलमा छौँ अहिले हामी। त्यो इजेमारको प्रयोग वाज वेयरको प्रयोग कसरी गरिन्छ सामान्य यो जिरो लेभल पछि यसलाई थोरै प्र्याक्टिस गरेर अनि नाउन प्रोनाउनमा जाउँला है त। ल is am are was were has have had shall will should सामान्य सब्जेक्ट भर्ब अब्जेक्टबाट सेन्टेन्स बनाउने तरिका अलिअलि प्र्याक्टिस गरेर अनि नाउन प्रोनाउन एडजेक्टिभमा जाउँला अनि भर्बमा थप प्र्याक्टिस गरौँला। Where is the zoo? चिडियाखाना कहाँ छ?
कहाँ छ?
जेब्रा, जेब्राबाट बनघोडा।
बनघोडा।
तिमीले बनघोडा देखेका छौ भन्नु पर्यो कसैलाई।
Have you seen zebra?
Have you seen a zebra? अघि याक देखेका छौ भने जस्तै हो, तिमीले चौरी गाई देखेका छौ भने जस्तै have you seen a
Have you seen a zebra?
Seen a zebra भन्ने है।
यो have you seen भनेको तिमीले देखेका छौ भनेको हो है। पहिला अब यो भनेको तिमीले जेब्रा, तिमीले बनघोडा, बनघोडा, तिमीले बनघोडा देखेका छौ भयो।
देखेको छौ।
तिमीले बनघोडा देखेका छौ भन्दा के भन्ने? Have you seen a zebra?
Seen a zebra.
Can read again. हजुरले पढ्न सक्नुहुन्छ एकपटक।
हुन्छ। ZOO zoo, जू भनेको चिडियाखाना। अनि ZEBRA zebra, zebra means बनघोडा। Where is the zoo? चिडियाखाना कहाँ छ? Have you seen a zebra? तिमीले बनघोडा देखेका छौ?
Good, thank you ma'am, Bhoma ma'am, thank you so much.
Sir.
ल, अब हामी सपना तामाङ हुनुहुन्न जस्तो लाग्छ। प्रतीक्षा तामाङ, रोल नम्बर 41, 31, 39। सपना तामाङ हुनुहुन्छ भने अनम्युट गर्नुहोला। कतिपय अब अनम्युट गर्न नमिल्ने पनि भएकोले समस्या छ। 41 प्रतीक्षा तामाङ हुनुहुन्न। 43 दिपा चुडाली हुनुहुन्छ? हुनुहुन्न। 45 अनु थापा। ल म्याम, हजुरले अनम्युट गर्नुहोस् ल। अनु म्याम, अनु थापा हुनुहुन्न। 47 अनिल यादव हुनुहुन्छ?
यस सर, हजुर सर।
हस्, ल सर, हजुरले एकैचोटि ए ए याबाट भन्नुहोस्, त्यसपछि हामी एकचोटि या ब कडमै प्र्याक्टिस गर्नेछौँ। ल, ए ए याबाट भन्नुहोस् ल जेडसम्म।
या।
बी बी।
बी बी ब, सी सी क, डी डी ड, E E A.
या, E E A.
F F फ।
एफ एफ फ, जी जी ग।
जी जी ग, एच एच ह।
एच एच ह।
I I I I.
I I.
J J ज।
जे जे ज।
के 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 क। एल एल ल, एम एम म, एन एन न, ओ ओ ओ, पी पी प, क्यू क्यू क, आर आर र, एस एस स, टी टी ट, यु यु यु, भी भी भ, डब्लु डब्लु व, एक्स एक्स एक्स, वाइ वाइ य, जेड जेड
ज, जेड जेड ज।
ज।
र एकचोटि लेख्ने प्रयास गरौँ न, सबैले ए देखि जेडसम्म आठ आठवटा बनाएर लेख्नु होला। हामीले त्योभन्दा अगाडि पनि यो लेखेको छ। अब हजुरहरूले 8 8 8 16, 8 24 र दुईवटा अन्त्यमा लेख्ने गरी हजुरहरूले कपीमा लेख्न सक्नुहुन्छ। ल, सुरुमा लेख्नुहोस् ल, ए ए या लेख्नुभयो? ल लेख्नुहोस् ल, ए ए या। ल, जसरी सहज हुन्छ त्यसरी लेख्नुहोस् हजुरहरूले। ल, अर्को लेख्नुहोस् बी बी ब, बी बी ब। अर्को लेख्नुहोस् सी सी क। अर्को लेख्नुहोस् डी डी ड। लेख्नुहोस्, केही फरक पर्दैन। E E A, E E A, F F फ, एफ एफ फ, जी जी ग, एच एच ह, या ब क ड एफ ग ह, या ब क ड एफ ग ह, ए ए या, बी बी ब, सी सी ख, डी डी ड, ए ई ई ए, य एफ एफ फ, जी जी ग, एच एच ह। या ब क ड एफ ग ह, या ब क ड एफ ग ह। ल, thank you, thank you so much Anil Yadav. ल, 49 टङ्क सर, टङ्क केसी। ल सर, यसपछि भन्नुहोस् हजुरले।
Yes, sir.
ल भन्नुहोस् ल, एच एच ह पछि के आउँछ?
I I I, ल भन्नु सर।
I
I I E भने पनि हुन्छ, I I I भन्दा पनि हुन्छ। ल अरू भन्नुहोस् ल। जे जे ज भन्नु, अरू?
जे जे ज।
के के क। के के क, अरू? एल एल ल, अरू भन्नुहोस्।
एम एम म।
एम एम म, अरू?
एन एन न।
एन एन न।
ओ ओ ओ।
ओ ओ ओ।
पी पी प।
पी पी प।
क्यु क्यु क।
है सर। ल फेरि भन्नुहोस्, I I आईबाट पढ्नुहोस् sir.
I I I I.
अरू?
जे जे ज। के के क। एल एल ल। एम एम म। एन एन न। ओ ओ ओ। पी पी प।
प। Good, thank you sir, thank you so much है त। ल टङ्क सर। ल आशा केसी आउनुहोस् ल, आशा म्याम, आशा केसी। ल हुनुहुन्न आशा केसी? ल 53 सबिन तामाङ हुनुहुन्छ? सबिन तामाङ हुनुहुन्न। ल 55 सोनम स्याङ्बो, सोनम स्याङ्बो हुनुहुन्छ?
Yes, sir.
ल म्याम, ओके। ल हजुरले भन्नुहोस् यसपछि के आउँछ होला पिपी प पछि?
पिपी
प पछि के आउँछ? क्यु क्यु क।
क्यु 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 क।
क। ल अरू भन्नुहोस्, त्यसपछि के आउँछ? आर आर र।
आर आर र।
त्यसपछि एस एस स।
एस एस स।
त्यसपछि
आर।
ल भन्नुहोस्, U U U.
U U ख।
U U U U.
U U ख।
U.
U U U U U U भन्नुहोस्।
U U.
भी भी भ।
भी भी भ।
डब्लु डब्लु व।
डब्लु डब्लु व। W W.
X x x. ल भन्नुहोस् ल, X X X.
X X X.
Y Y य।
Y Y य।
जेड जेड ज।
जेड जेड ज।
ल फेरि क्यु क्यु क बाट पढ्नुहोस् म्याम ल।
क्यु क्यु क।
त्यसपछि?
R R.
R R र।
आर आर र।
अरू?
एस।
एस एस स।
एस एस स।
अरू?
टी टी।
टी टी ट।
ट।
टी टी ट। अरू? U U U.
U U.
U. अरू?
भी भी
भ। भी भी भ।
भी भी भ।
डब्लु डब्लु व।
डब्लु।
व। X x x.
व। X x x x.
X Y Y.
Y Y.
Z Z ज।
जेड जेड ज।
Thank you ma'am, thank you so much है त। ल अस्मिता तामाङ, अस्मिता तामाङ आउनुहोस् ल।
हजुर सर।
हजुरले ए ए याबाट पढ्नुहोस् please.
A A A A या, बी बी ब, सी सी क, डी डी ड, ई ई ए, एफ एफ फ, जी जी ग, एच एच ह, I I I.
Okay, thank you.
J.
Okay ल, thank you so much Asmita Tamang. ल त्यसै गरी कल्पना केसी आउनुहोस् ल। 59 I I आईबाट रिड गर्न सक्नुहुन्छ हजुरले।
कल्पना केसी हुनुहुन्न?
सर।
हजुर, कल्पना केसी हुनुहुन्न? ल हुनुहुन्न। ल 61।
सर।
भन्नुहोस् त।
सर, मेरो नम्बर त 54 हो, तर मेरो टर्न त आएन।
54 आज बिजोड नम्बर हो, जोड नम्बर भयो 54। ल कल्पना केसी 59। 61 महेन्द्र लोप्चन।
हजुर सर।
महेन्द्र लोप्चन।
म कल्पना केसी सर।
हस् हस्, ल हजुरले अनम्युट गर्नुहोस् ल। कल्पना म्याम, कहाँदेखि पढ्दै थियौँ हामी? I I आईबाट पढ्नुहोस् ल। I I आईबाट पढ्नुहोस् ma'am.
I I I J J ज के के क एल एल ल एम एम म एन एन न ओ ओ ओ पी पी प क्यु क्यु क आर।
Thank you. ल हजुरले अब एदेखि जेडसम्म सकिहाल्नुहुन्छ। ल कल्पना केसी हुनुहुँदो रहेछ। ल अरू 61 महेन्द्र लोप्चन हुनुहुन्न। 63 डोल्मा तामाङ हुनुहुन्छ?
Yes sir.
Q Q कबाट पढ्नुहोस् म्याम।
क्यु क्यु क आर आर र एस एस स टी टी त यु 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 भी भी भ डब्लु डब्लु व एक्स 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 वाइ वाइ या जेड जेड ज।
भेरी गुड। ल thank you ma'am, thank you. ल हजुरले पनि यसलाई अध्ययन गर्न सक्नुहुनेछ। ल अब 67 सोहित श्रेष्ठ, हामी यसलाई यति नै गर्छौँ। यो हजुरहरूले अब भोलिदेखि हामी
Yes sir. Yes sir.
अब हामी हाजिर गर्नेछौँ, एकैछिन बस्नु होला है। र त्यसभन्दा अगाडि हामीसँग थोरै होमवर्क छ, म हजुरलाई होमवर्क सेयर गर्न गइरहेको छु। भोलिदेखि हामीले अ आ इ र कसरी क का कि की बनाउने भन्ने विषयमा पढ्नेछौँ। साथसाथै क या ब क रसँग सम्बन्धित थप कुराहरू नोटमा पनि छ, त्यहाँ पनि हजुरहरूले विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुनेछ। म सरस्वती होमवर्कको विषयमा सोनाम शाही मल्ल एकछिन बस्नु होला है, थोरै हामी 5 मिनटमा सक्छौँ। सबिन तामाङ, अञ्जना गौतम, सुजन विक लगायत हरिबहादुर विश्वकर्मा, त्यसै गरी प्रतीक्षा तामाङ, प्रतीक्षा लगायत पेमा गाट्सो लामा, त्यसै गरी बिट्टु महतोले गर्नुभएको छ, दिपा चुडाली, त्यसै गरी रमेश मगरले पठाउनु भएको छ, भोमादेवी विक, कविता थारूले पठाउनु भएको छ, सुरेश भण्डारी, सृष्टि चापागाई, रश्मि गुरुङ, रामहरि, अस्मिता तामाङ, अनिल मगर, हरि बुढाथोकी, विश्वराज तामाङ, डोल्मा तामाङ, तुलसी निरक शाही लगायत तिलकुमारी म्याम, तिलकुमारी गुरुङ, शारदा म्याम, शारदा थापा, देवकुमारी राई र कविता योङहाङले गर्नुभएको छ। क्वेसन धेरै छैन, यसलाई हामीले नम्बर 13बाट थियो, हामीले हिजो पढेको, हामी थोरै पढेको थियौँ हिजो, अलिकति कन्भर्सेसनमा अलि बढी टाइम दियौँ हामीले हिजो। आज हामीले लगभग एबिसिडी ग्यास जेडसम्म भनौँ न, एबिसिडीलाई हामीले जेडसम्म आज सकेका छौँ। ओके।
सर, यो मेरो होमवर्क केमा आउँछ? मलाई थाहै भएन कि वाट्सएपमा हो सर?
ग्रुपमा आउँछ। हजुर ग्रुप जोइन हुनुहुन्न र? ग्रुप जोइन हुनुहुन्छ कि हुनुहुन्न कल्पना म्याम? कि छुट्नु भएको छ? Hello hello. ल खै अब हामी होमवर्कमा जान्छौँ। वाट्सएपमा आउँछ म्याम, ग्रुपमा हेर्नु होला है। ल अब पालो कसको? ल आइहाल्नु, सोहित श्रेष्ठ हुनुहुन्छ?
Yes sir.
ल अब तपाईँको पालो होमवर्कमा आयो है। ल भन्नुहोस्, मेक सेन्टेन्सेस, वाक्य बनाउनुहोस् ल एम एम मबाट। उहाँ एउटा असल मानिस हुनुहुन्छ। हिजो
He is a good man.
Is a good man. उहाँ एउटा असल मानिस हुनुहुन्छ भन्दा हामीले he is a
Man.
Man भन्ने है त। ल अरू एन एन न, ऊ मेरो छिमेकी हो भन्नुहोस् ल।
He is my neighbor.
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 Neighbor. He is my neighbor भन्नुहोस् ल।
He is my neighbor.
N E I G H B O U R. He is my neighbor. ऊ मेरो छिमेकी हो। ल ओ ओ ओ ल पढ्नुहोस्, 15 नम्बर पढ्नुहोस्।
ओ ओ ओ तपाईँ कति उमेरको हुनुहुन्छ?
कसरी सोध्ने?
How many
How many old are you?
होइन, तपाईँ कति उमेरको हुनुहुन्छ? How old are you भन्ने हो।
A, how old are you?
How old are you, तपाईँ कति उमेरको हुनुहुन्छ भन्दा how old are you भन्ने हो। ल नेक्स्ट 16 नम्बर पढ्नु, 16 number please, you can read.
Q Q क कृपया शान्त रहनुहोस्।
P भन्नुहोस्।
Please be quiet.
तपाईँले पी पी नआउँदै क्यू कहाँ आउँछ त? पी पढ्नुहोस् न यहाँ माथि 16।
A P P P P प एउटा सुगा आकाशमा उडिरहेको छ।
P ल भन्नुहोस्।
A bird is flying in the sky.
A bird होइन होला, a parrot.
A parrot.
A parrot is flying in the
Flying in the sky.
Sky. अरू भन्नुहोस् ल।
Q Q कृपया क कृपया शान्त रहनुहोस्। Please be quiet.
Please
Be quiet.
Please be quiet. Q U I E T quiet. Please be quiet. ल thank you, thank you so much है। ल हजुरलाई धेरै धेरै धन्यवाद सोहित श्रेष्ठ। ल 69 जीवन चन्द हुनुहुन्छ? जीवन सर, जीवन चन्द।
Yes, sir.
ल आर आर र number 18, you can read number 18 sir.
How many day are this a week?
R R र
Sorry.
इन्द्रेणी सुन्दर छ।
R R र
The rainbow.
इन्द्रेणी सुन्दर छ। The rainbow is beautiful.
Beautiful. The rainbow is beautiful. खासमा हामीले यति रेनबो मात्रै जान्दा पनि हुन्थ्यो अहिले। खास आरआर र RAINBOW rainbow, the rainbow is beautiful. ल answer these questions. How many days are there in a week? ल sir,
How many day are there is a week? There are 7 days in a week.
Answer के हो? There are seven को spelling, Seven को spelling, 7 days in a week.
7 days. S N.
हामीले 1 2 पनि 100 सम्म लेख्नेछौँ है। एक दिन 1 देखि ONE 1 TWO 2 spelling सहित 100 सम्म लेख्न सिक्नै पर्छ हामीले। त्योभन्दा माथि बरु 1000, अब लाख, मिलियन अरू त्यो छुट्टै छ, तर 100 सम्म एटलिस्ट हामीले शब्दमा लेख्न सिक्न पर्छ। There are 7 days in a week.
Week.
ल सर नेक्स्ट क्वेसन के छ number?
What day is today? आज के बार हो?
कसरी भन्छ?
Today is Wednesday.
Wednesday, WEDNES Wednesday.
D Y.
Today is Wednesday. ल thank you sir, ठिक छ। ल सेभेन, ओके सर। 71 सरिता तामाङ हुनुहुन्छ? सरिता तामाङ, सरिता तामाङ हुनुहुन्न है त। ल म एकचोटि यदि कोही अब छुटेको हुनुहुन्छ भने हजुरहरूले भन्नुहोला। ल एनी वान अफ you, ल हजुरहरूले भन्नुहोस् ल, what day was yesterday? हिजो के बार थियो? ल कसले भन्नुहुन्छ? वान अफ you, जसले भन्नुभए पनि हुन्छ। What day was यस्टरडेको उत्तर कसरी दिने? ल Sunita ma'am, Sunita Thapa, what day was
Yesterday was Wednesday.
Yesterday? DAY Was WED NES DAY Wednesday.
Wednesday. Wednesday.
ल what day will be, ल पढ्नुहोस् 4 नम्बर सुनिता म्याम पढ्नुहोस्, पढ्नुहोस् ल, 4 number.
What day will be tomorrow? What day will be tomorrow? भोलि के बार हुनेछ?
Okay, tomorrow.
Tomorrow will be Friday.
Friday, भोलि फ्राइडे।
फ्राइडे शुक्रबार हो, भोलि शुक्रबार हो।
हुनेछ भन्न खोजेको, ठिक।
हजुर, हुनेछ।
ल,
नेम ए मैले होइन सर।
ल विमला म्याम, सुनिता म्यामले भन्नुभयो भने हुन्छ। Name 7 days of a week. ल सन्डे मन्डे भन्नुहोस् ल।
SUNDAY Sunday, MONDAY Monday, TUSDAY Tuesday.
भन्नुहोस्, SUNDAY Sunday.
Sunday.
अब
MONDAY Monday.
हामीले बिस्तारै सन्डे मन्डे, सन्डे मन्डे हुँदै हामीले स्याटरडेसम्म। ल MONDAY Monday, ठिक छ। अरू?
TUESDAY Tuesday.
TUES DAY
DAY Tuesday. WEDNESDAY Wednesday.
NESDAY वेनसडे। अरू?
THUR।
THURSDAY अरू?
Thursday.
FRIDAY Friday.
FRIDAY Friday भनेको के हो? शुक्रबार।
शुक्रबार।
त्यसपछि अन्त्यमा
SATURDAY Saturday शनिबार।
URDAY Saturday शनिबार। हामीले सन्डे मन्डे लेख्न सक्छौँ स्याटरडेसम्म है त। ल last, what is the date today? आजको मिति के हो? What is the date today? आजको Today is
Today is
Today is July 16, 2026.
16 2000।
Today is July 16, 2026.
ल ठिक छ, हजुरको होमवर्क। ल अब एकछिन है त। ल एटेन्डेन्स गरौँ। सम्भवतः अब कतिजना एब्सेन्ट हुनुहुन्छ। ल रोल 1 सुगम तामाङ हुनुहुन्छ? हुनुहुन्न। Maya Rai roll number 2, roll number 3 Maisara Rawal हुनुहुन्न। माया राई हुनुहुन्न? ल ठिक छ। रोल नम्बर 4 युक्ता छेत्री हुनुहुन्छ? युक्ता छेत्री। ल एकछिन हामी 2 मिनट हाजिरी गर्छौँ है।
ओके।
ल युक्ता छेत्री हुनुहुन्छ? हुनुहुन्न। ल ठिक छ। ल Yukta Chhetri is not available here. Okay, मैले होमवर्क पठाएँ है त पहिला, त्यसपछि होमवर्क
Okay sir.
TION solution.
2 दिन भयो छुटेको।
ल युक्ता छेत्री।
चल चल्नु हम अहिले पछाड सकते हमें।
ल म्युट गर्नुहोस् है। ल ह्यान्ड रेज गर्नुभयो भने हुन्छ। माया राई हुनुहुन्न, मैसरा रावल हुनुहुन्न, युक्ता छेत्री हुनुहुन्छ, अब्सेन्ट। नेक्स्ट ल अरू Bittu Mahato.
Yes sir.
Ramesh Magar.
Yes sir.
ल गङ्गा आचार्य रोल नम्बर 7 हुनुहुन्न। 8 अनिल मगर।
Yes sir. Yes sir, छु सर म।
Present sir.
आचार्य हुनुहुन्छ, अनिल मगर हुनुहुन्छ। ल Dipa Rana roll number 9, roll number 9 हुनुहुन्छ?
Yes sir.
Good. ल रोल नम्बर 10 Tilkumari Gurung.
Yes sir.
Roll number 11 Suresh Bhandari.
Present sir.
12 Sujan Bik.
Yes sir.
13 Ramhari.
Yes sir.
14 Suman Waiba.
Present sir.
15 Sanjita Timilsina.
Sir.
16 Hira Budhathoki. Hira Budhathoki हुनुहुन्न? Absent.
Yes sir, yes sir. Mute हुनै भइरहेको थिएन कि सर।
17 Bimala.
Yes sir.
18 Rekha Rai. Rekha Rai हुनुहुन्न। 19 आशा तामाङ। आशा तामाङ हुनुहुन्न। 20 राजु तामाङ। 21 पेमा ग्याट्सो लामा हुनुहुन्छ। 22 आकृति खरेल। 22 आकृति खरेल हुनुहुन्छ कि हुनुहुन्न? ल भोलि पालो है, भोलि जोड सङ्ख्याहरूको पालो। 23 धीरज लामा हुनुहुन्न। 24 Sharada Thapa.
Yes sir. Yes sir.
25 Kabita Yonghang. Kabita Yonghang हुनुहुन्छ? हुनुहुन्छ। ल 26 इन्द्रराज साई हुनुहुन्न। 27 अन्जु रोका हुनुहुन्न।
Yes sir, good evening sir.
Anju ma'am हुनुहुन्छ?
हजुर sir, good evening sir.
Evening. 28 Pushkar Saud हुनुहुन्न। 29 Sunita Thapa.
Present sir.
30 Haribahadur Vishwakarma.
Present sir.
31 Bimala Thapa हुनुहुन्न। 32 सोनम साई मल्ल। सोनम साई मल्ल हुनुहुन्छ?
Yes sir.
Good. 33 Sarita Magrati हुनुहुन्न। 34 Anjana Gautam.
Yes, sir.
Good. 35 Devkumari Rai हुनुहुन्छ। ल।
Yes, sir.
36 Vishwaraj Tamang.
Present, sir.
37 Bhomadevi Bik हुनुहुन्छ।
Yes, sir.
38 Parvati Shrestha. 39 Sapna Tamang हुनुहुन्न। 40 रोशन रोका। 40।
Yes, sir.
41 प्रतीक्षा तामाङ हुनुहुन्न। 42 सुस्मिता भुजेल हुनुहुन्छ? सुस्मिता भुजेल हुनुहुन्छ? हुनुहुन्न।
Present, sir.
Susmita हुनुहुन्छ?
हजुर, छ।
ए हस्, ल ल ल, हजुरको यहाँ दुई तिन फुली लागिसकेको रहेछ। रेगुलर आउनु होला म्याम अबदेखि है।
हुन्छ हुन्छ।
43 दिपा चुडाली। दिपा चुडाली 3 दिन भयो नआउनु भएको। 44 नबिना थापा। ल, 4 स्टार लागिसक्यो, अब 5 स्टार हुनेवाला छ है। नबिना थापा 4 स्टार। अनु थापा 45। अनु थापा 2 स्टार। 46 कविता थारू।
Yes, sir.
47 Anil Yadav.
Yes, sir.
48 Rashmi Gurung हुनुहुन्छ। 49 टङ्क केसी। 50 खै त टङ्क केसी हुनुहुन्न? खै त ह्यान्ड रेज गर्नु होला है, आवाज ननिकाल्यो भने। ल, टङ्क केसी पनि अब्सेन्ट। 50 प्रकाश नेपाली हुनुहुन्छ? प्रकाश नेपाली। अनिल यादव हुनुहुन्छ, प्रकाश नेपाली हुनुहुन्न। ल, उहाँको पनि डबल स्टार। 51 आशा केसी हुनुहुन्छ? हुनुहुन्न, डबल स्टार। 52 सम्झना सिंह 4 स्टार। 53 सबिन तामाङ हुनुहुन्छ? ल, 2 स्टार। 54 नमन बोगटी।
Present, sir.
55 Sonam Syangbo.
Yes, sir.
56 Tulsi Gahamagar.
Present, sir.
7 Asmita Tamang.
Present, sir.
8 Nabin Dhami. Nabin Dhami double star. 59 Kalpana KC. Kalpana KC star लाग्यो है। 60 Babina Thapa double star, 3 star भयो। 61 महेन्द्र लोप्चन।
Yes, sir.
हजुरको हिजो अब्सेन्ट रहेछ, 1 स्टार रहेछ, आज हट्यो है।
अघि नै त्यो माइकमा अलि उसको दाब्बे थिएन सर, त्यही भएर।
62 Sobu Thapa. Sobu Thapa 4 star. 63 Dolma Tamang.
Present, sir.
64 Nirag Shahi.
Present, sir.
हजुरको स्टार लागेको रहेछ, आज हट्यो सर।
सर, हिजो चाहिँ बत्ती गएको थियो।
हस् ल। 66, 65 छैन। 66 सीता पुलामी आले। सीता पुलामी आले 3 स्टार। 67 सोहित श्रेष्ठ।
Yes, sir.
68 Sarita Pun Magar.
Yes, sir.
69 Jeevan Chand.
Sir.
70 Srishti Chapagain.
Yes, sir.
Good. 71 Sarita Tamang.
Sir, मेरो कति भन्नुभयो अरे ल?
70 सृष्टि चापागाई, 70 70 है त। ल, 71 सरिता तामाङ। सरिता तामाङ हुनुहुन्न, डबल स्टार। 72 कविता गुरुङ। कविता गुरुङ, ल उहाँ पनि स्टारमा। ल ल, thank you, thank you so much. अब भोलि हामी जोड सङ्ख्या 2, 4, 6बाट प्र्याक्टिस गर्नेछौँ। आजलाई हामी thank you, have a nice moment, good night.
Thank you. Good night.
Thank you, sir. Good night, sir.
Thank you, sir. Good night. Good night.
Bye bye, sir.
Good night, everyone.
Okay.
Bye, sir.
Bye bye.
Good night, sir.
Bye, sir.
Bye, sir.